पढाइसकेको र त्यहाँ चाहिँ 70-80 जना अहिले पनि स्थायी दरबन्दीमा त्यहाँको चाहिँ टिचरहरू त निजामती जस्तो बढुवा पनि भएर जान पाउँदो रहेछ। अहिले गाडी चढ्नेसम्म 78 जनाले महिनामा लगभग 1.5 लाख आइसी खाने गरी रोजगार पनि पाइरहेको छ हाम्रो भाषाले। अब हामीले हाम्रोमा पछि परिसक्यो, त्यस कारणले गर्दा होइन, त्यो चाहिँ हाम्रो शास्त्रीय, अघि मैले भने संस्कृत विश्वविद्यालय जस्तो हो। तपाईँहरूलाई एउटा उदाहरण म सम्झाउँछु, भानुभक्त। तपाईँहरूले भानुभक्तलाई किन मूर्ति बनाएर उनीहरूले पूजा गर्छ नेपाली भाषीहरूले भने, त्यो बेलाको यो जुन अघि नै मैले भने हाम्रो यो शास्त्रीय भाषामा भएको, हाम्रो यो जुन अहिले सिंहबहादुरजीले भन्नुभयो सम्बोटामा भएको, सम्बोटा त होइन त्यो वास्तवमा तिब्बतीकृत हो, त्यो चाहिँ संस्कृत भाषा भएको हुनाले भानुभक्तले के गरे, संस्कृतबाट सरल हामी गाउँघरमा बोल्ने नेपाली भाषामा रामायण लेखिदियो। त्यो लेखेपछि त्यो बेलाका आचार्य ब्राह्मणहरूले त भानुभक्तलाई चिनाएन नि त, मार्यो नि त, लखाटिन। अहिले पनि हाम्रो अस्ति खेम्पो घेसीले हजुरहरूकै यहीँ पालिकामा हामीलाई गाली गर्नुभएको जस्तो भन्यो नि त आचार्य। तर पछि मोतीराम भट्टले के भन्यो चिना, ए नेपाली भाषा चिनाउने त यो भानुभक्त आज शालिग बन्यो। हामी तामाङहरूले यो तामिक भनेको चाहिँ वास्तवमा तामाङ घेदुङले यही कुराहरू बुझेर यो तामिक हामीले ल्याएको हो। र जसरी बोहिक चाहिँ तामहिक, स्यार्पैहिक, लोहिक, भुटानको जोङ्खा भाषाको जोहिक। त्यस कारणले गर्दा यो हामीले आर्टिफिसियल कल्पना गरेको नमुना नक्कली पनि होइन। तामाङ भाषाभित्रै गई भन्ने पनि छ, तामाङ भन्ने पनि छ, हिगी भन्ने पनि छ। अहिले पनि हाम्रो सरोजमोहनको गाउँ पर दोलखा सैरुङतिर पुग्दा प्रत्येक घरमा त्यो मान्थाङ र हिगी लेख्ने चलन रहेछ, अहिले पनि रहेछ। त्यो भनेको चाहिँ हिगी त हामीसँगै थियो, हामीले तामाङ जोडेपछि तामाङ भाषालाई लेख्ने हिगीपछि तामिक भएको हो। त्यस कारणले यसमा कन्फ्युज नहुनुहोस्।